हेलो गाइज, एउटा दुःखको खबर मलाई सुनाउनु मन लाग्यो क्या। तपाईँहरूलाई पनि थाहा भइसक्यो होला होइन, हिजोको खबर हाम्रो छिमेकी राष्ट्रिय भारतमा चाहिँ भएको प्लेन क्र्यासको बारेमा सबैजनाले देखिसक्नु भएको होला होइन। अहिले त छ्यापछ्याप्ती छ न्युज, फेसबुक, टिकटकभरि त्यही मात्रै छ होइन। मलाई पनि यसो केही बोल्न मन लाग्यो क्या, किन भन्दा त्यो देख्दैखेरि चाहिँ मलाई होइन यस्तो डर लाग्यो होइन। यसो यस्तो हेरेको, त्यो चलेको त्यो पुरा होइन, मान्छे हो कि मुढा जस्तो होइन, मान्छे चिन्नै गाह्रो पुरा। मलाई त्यो देख्ने बित्तिकै के हो यस्तो होइन, डर लाग्यो मलाई पनि होइन। मान्छेको जीवन चाहिँ के रहेछ क्या एकैछिन हेर्नु त, कति सपना लिएर है अब इन्डियादेखि चाहिँ अब लन्डन होइन, कतिजनाको कति सपना बिग ड्रिम थियो होला, लन्डन जाने, युके जाने, यसो गर्छु त्यस्तो गर्छु भनेर होइन, एकैछिनमा चकनाचुर भयो क्या होइन। कतिजनाको फ्यामिलीसँग भेटेर कति कुरा सेयर गर्ने इच्छा थियो होला, के के गर्ने इच्छा थियो होला, कस्तो कस्तो प्लानिङ थियो होला है। मान्छेहरूको जिन्दगी एकैछिनमा स्वाहा हुने रहेछ है। यस्तै भएर आफ्नो लाइफ चाहिँ फुल इन्जोय गरेर जिउनु होइन, त्यही हो। अनि हिजो भएको त्यो क्र्यास चाहिँ इन्डियाको अहमदाबादमा भएको रहेछ, जहाँ चाहिँ जम्मा 242जना प्यासेन्जरमा चाहिँ एकजना चाहिँ बाँचेको भन्ने न्युजमा देखिन्छ होइन। त्यो कतिसम्म सत्य त थाहा भएन। र 242जना प्यासेन्जरमा चाहिँ 169जना चाहिँ इन्डियन्स हुनुहुँदो रहेछ, अनि 53जना चाहिँ ब्रिटिस, अनि 7जना पोर्टुगिस, अनि एकजना चाहिँ क्यानाडियन्स हुँदो रहेछ होइन। उहाँहरूको चाहिँ अब भनौँ न एकैचोटि स्वाहा है। त्यो फोटो भिडियो देख्दाखेरि नै म त अब कस्तो डर।